दुईजना व्यक्तिहरू बोलिरहेको बेलामा, दुईजना व्यक्तिहरू गफ गरिरहेको बेलामा बीचबाट जानु हुँदैन। दुईजना व्यक्तिहरू बसेर छलफल गरिरहेको बेलामा, कुराकानी गरिरहेको बेलामा त्यही बीचबाट यसरी आफू गइदिनु हुँदैन। विप्र बन्ह्योस्, विप्र र बन्ही कुनै पनि व्यक्तिले पूजा गर्दै हुनुहुन्छ, कुनै पनि व्यक्तिले हवन गर्दै हुनुहुन्छ, त्यस्तो अवस्थामा बीचबाट गइदिनु हुँदैन। उतापट्टि हवन कुण्ड, यहाँबाट व्यक्तिले यसरी हवन गरिरहेको छ भने यहीँबाट बीचबाट गइदिनु हुँदैन। दम्पत्यो हो, पति पत्नी बसेको बेलामा, पति पत्नी बसेको बेलामा पनि बीचमा गइदिनु हुँदैन। छलफल गरिरहेका हुन सक्छन्, केही पारिवारिक कुरा गरिरहेका हुन सक्छन्। त्यसैले पति पत्नी बसेर केही कुराकानी गर्दैछन् भने त्यस्तो अवस्थामा त्यहाँ पनि बीचमा जानु हुँदैन। र स्वामी भृत्य यो हो, जागिर गर्ने व्यक्ति र जागिर दिने व्यक्ति बीचको कुराकानीमा बीचमा जानु हुँदैन। कोही व्यक्तिले कहीँ कहीँ जागिर गर्छ र जागिर जसले दिएको हो त्यो मालिक र शिष्य, त्यो भृत्य बीचका कुराकानीमा आफू बीचमा पर्नु हुँदैन, किनकि त्यो उनीहरूको कुरा हो। हलस्य वृषभस्य च, कस्तो गति हुन्छ त त्यस्तो बीचमा जाने व्यक्तिको? जस्तो प्रकारले हलो हुन्छन् जोतेको बेलामा, खेत जोतेको बेलामा, पहाडतिर यतातिर त चलन लगभग गइसकेछ, खेत जोतेको बेलामा त्यो हलो र गोरुहरू र हलोको बीचको भाग हुन्छ नि, त्यहाँ कुनै व्यक्ति फस्यो भने उसको के अवस्था होला? त्यस्तै अवस्था हुन्छ यदि कुनै पनि व्यक्ति विप्र विप्रको बीचमा, विप्र र बन्हीको बीचमा, दम्पतिको बीचमा र स्वामी र भृत्यको बीचमा गयो भने त्यस्तो व्यक्तिको गति त्यस्तै हुन्छ।